नहात्तिकन
जल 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 प्रभु जल जल।
जल फलको बेलामा जल लिन हुँदैन प्रभु, यही कुरो फलाहार लिनु ल।
तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
तिमीलाई तिनै भगवान सुदामा र कृष्णजीका सम्बन्धका बारेमा सुदामा र कृष्णको चरित्र वर्णन विस्तार गर्ने हुनुहुन्थ्यो। जब गृहस्थ धर्ममा प्रवेश गरिबक्सनुभयो ब्राह्मण सुदामा अत्यन्त कष्टै कष्टले दिनचर्यालाई व्यतीत गराइरहनु भएको थियो। राजन धर्मपत्नीले आग्रह गरिन्, हे प्रभु, हाम्रो कष्ट हाम्रो बाल्यकालका सखी हजुरका सखी हुनुहुन्छ नि, जसको कुरा हजुर गरिरहनुहुन्छ। मथुरा विभिन्न लीला रचाउने वाला गुरुकुलमा सँगै हजुरले पढ्नुभएका बोकेर भगवानको दर्शनको आशा लिएर प्रस्थान गरिबक्सनुभयो। जगतको अधिपति आफ्नो दैदिप्य दरबारमा जगतको अधिपति परमात्मा बाल मुकुन्द भगवान कृष्ण विराजमान भइरहनु भएको थियो। राजन बाँके बिहारी लाल द्वारपुरवासीहरू आनन्द परमात्माका लीलामा रमिरहेका थिए। रुक्मिणी चमर डुलाइरहेकी थिइन्। सुदामा ब्राह्मण भगवानको दर्शनको आशा गरेर प्रस्थान गर्नुभयो। दुब्लो पातलो धेरै दिन भयो त्यो नखाएको, बिस्तारै बिस्तारै अगाडि प्रस्थान गर्नुभयो।
हे कृष्ण, हे कृष्ण, ओह, कति कति झिलिमिली हुने, कति धेरै भक्तजनहरू। ओह, हे कृष्ण, कृष्ण, ओह, हे राम, हे गोविन्द,
शरीर अशक्तताका कारणले कैयौँ कोष हिँडे जस्तो लागिरहेको थियो सुदामा ब्राह्मण। बाटोमा यात्रुहरूले सहायता दिइरहेका थिए, लड्छन् कि भनेर।
हे कृष्ण, कति कस्तो दिव्य दरबारमा आइपुगेछु। आहा, पक्कै यही हुनुपर्छ। आह, हे कृष्ण, ओह, अलि छिटो अघि बढ्नु पर्यो। ओहो,
र सुदामा ब्राह्मणले भगवानका बारेमा सोध्न थाल्नुभयो,
ओह, हे द्वारपालेजी, द्वारपालेजी,
हजुर,
भगवान द्वारकाधीशको दरबारी यही होइन त?
यही नै हो, यही नै हो।
उहाँको बाल्यकालको बाल्य सखा, मेरो नाम श्रीदामा ब्राह्मण हो, मलाई प्रवेश दिनुहोस्, प्रवेश दिनुहोस् द्वार।
ए ब्राह्मणजी, प्रवेश दिन त मिल्दैन ब्राह्मणजी।
ओहो, त्यस्तो पनि हुन्छ र त?
हो ब्राह्मणजी,
भगवानको दरबारमा पनि प्रवेश निषेध हुन्छ र?
हो ब्राह्मणजी, भित्र प्रवेश गर्न दिँदैन।
ओहो, उसो भए एउटा मेरो सन्देश पुर्याइदिनु होला।
कस्तो सन्देश होला?
हजुरको बाल्यकालको सखा श्रीदामा द्वारमा आएको छ भनिदिइबक्सोस्। यति भनिदिइबक्सेपछि उहाँले सबै कुरा आफै बुझिबक्सन्छ। यति सन्देश पुर्याइदिनु होला।
हस् ब्राह्मणदेव, यही नै खबर लगिदिन्छु म। हस्।
हे कृष्ण, भगवानको दर्शन गर्न आएको,
द्वारिका प्रभुको जय होस् प्रभु।
प्रवेश निषेध हो।
हे बाबु, के सन्देश लिएर आयो बाबु?
प्रभु, एकजना ब्राह्मण आउनुभएको थियो, हामीले त भित्र प्रवेश गर्न दिएनौँ प्रभु।
ब्राह्मण, नाम के भन्दै हुनुहुन्थ्यो बाबु?
हो प्रभु, नाम त सुदामा भन्दै थियो प्रभु।
मेरो बाल्यकालको सखी श्रीदामा, तिमीहरूले गल्ती गरेछौ बाबु हो, द्वारमै रोकेर म आफै जान्छु। कहाँ पुग्नुभयो होला, प्रवेश दिएनछन्। पक्कै द्वारको निकटमा कहीँ हुनुपर्छ। ओहो मित्र, यहीँ कतै हुनुपर्छ, यहीँ पो हुनुहुँदो रहेछ मित्र।
हे प्रभु, हजुरको दर्शन पाए म धन्य भएँ। मेरो मित्र, हे केशव, हे केशव, धन्य भए मित्र।
मेरो
हे केशव, यस्तो दर्शन पाउन पनि मलाई अत्यन्तै गाह्रो हो।
जाऊ मित्र जाऊ, द्वारपालहरूले गल्ती गरेछन् मित्र। ए बाबु क्षमा माग।
ठिकै छ बाबु, त्यसमा कुनै कुनै कुरा भएन, जस्तो देखियो त्यस्तै व्यवहार गरियो। छैन।
अनि मित्र आनन्दै हुनुहुन्छ?
हे मित्र, के आराम भन्नु, के आनन्दै भन्नु, के मङ्गल भन्नु, यस्तै छ, दुःख सुख चलेकै छ।
जाऊ मित्र जाऊ।
हे मित्र, ओहो
उहाँ नि मित्र रुक्मिणी भइबक्सनुहुन्छ, रुक्मिणी।
ओहो, जय होस्। हे भगवान, हे केशव, आज म अत्यन्तै धन्य भएको छु। हजुरको दर्शनले म अत्यन्तै कृत्य भएको छु। मेरो जन्म जन्मको तपस्या पूर्ण भएको छ,
बाल्यकालको सखीलाई आज मैले भेट्न पाएको छु, कति आनन्द लागिरहेको छ मित्र। अनि सुनेको थिएँ विवाह गर्नुभयो अरे।
बडो आनन्द भएको छ। विवाह गरेँ त मैले, विवाह बन्धनमा बाँधिएँ, गृहस्थ धर्ममा म पनि प्रवेश गरेँ नि मित्र। हजुरले के गर्नुभयो, कसो के छ?
भयो मित्र भयो। मेरो त मित्र 16,108 रानीहरू छन्, ती मध्येकी जेठी महारानी यिनै हुन् मित्र, रुक्मिणी हुने नि, रुक्मिणी।
ओहो ओहो, आहा, 16,108 प्रभु।
हो मित्र,
ओहो, जय होस् प्रभु। हजुरको लागि 16,108 त के 2-5 करोड भए पनि त्यसमा कुनै फरक पर्दैन।
छैन तैपनि
आज मैले हजुरको दर्शन पाएँ, धन्य भएको छु, धन्य भएको छु
मित्र
प्रभु।
वार्तालाप गर्दै गरौँला। म पहिले आतिथ्यता सत्कार गर्छु है मित्र हजुरको। रुक्मिणी ल जल लिएर आऊ।
हजुरको जो मर्जी, जो इच्छा प्रभु।
आज धेरै समयपछि मेरा निकटमा ब्राह्मणदेव भूदेवको आगमन भएको छ, चरण प्रक्षालन गरौँ पहिले।
होइन होइन मित्र, शरण प्रक्षालन नगरी बक्सोस्, यी शोभनीय हुँदैन द्वारकाधीशलाई।
होइन मित्र, अतिथि देवो भव। अतिथि भनेको त साक्षात देवता, त्यसमा पनि हजुर मेरो मित्र ब्राह्मणदेव, हजुर त साक्षात भूतलको देवता हुनुहुन्छ मित्र। चरण दिइबक्छ मित्र। राख रुक्मिणी जल। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगदीताय कृष्णाय गोविन्दाय नमो नमः।
हजुरको इच्छा।
ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। गोविन्दाय नमः। स्तौ प्रक्षालन। अति आनन्द आयो मित्र, आज हजुरको स्वागत गर्न पाउँदा म खुसीले गदगद भएको छु मित्र।
धन्य केशव, धन्य। म पनि अत्यन्तै प्रसन्न भएको छु, प्रफुल्ल भएको छु।
ती बाल्यकालका आनन्ददायी क्षणहरू ताजा भइरहेका छन् मित्र।
मेरो मानस पटलमा पनि अत्यन्तै ताजा भइरहेको छ, सम्झिरहेको छु म। हे मित्र, हजुरको सुनाइ बक्सिस के छ खबर?
मेरो सबै मङ्गलै मङ्गल छ मित्र।
देखिबक्सु हेर्नु त, यी द्वारका सामुप्यमा यतिका भक्तहरू विराजमान छन्, आनन्द लिइरहेका छन्।
आहा, कस्तो कस्तो सुन्दर, कति सुरम्य माहौल छ यो। जय होस् प्रभु, जय होस्, जय होस्।
अनि हजुरको अरू के छ मित्र? गृहस्थ धर्म पछि मितिनी कस्ती भइबक्सनुहुन्छ, शील गुण आचरण कस्तो छ? अनि आज हजुरले सँगै लिएर आउनुभएका भए भेट्न पनि पाइन्थ्यो मित्र, हजुर त एक्लै पो आउनुभयो।
हे केशव, अहिलेको लागि म एक्लै आएँ, फेरि फेरि दर्शनको लागि आउँदाखेरि सपत्नी सहित म आउने नै छु। गृहस्थ धर्ममा बडो कठिन छ, घर व्यवहार धान्नलाई बडो गाह्रो छ मित्र। मेरो हालत देखिरहनु भएको छ, अत्यन्तै दुःख पाएको छु मैले। एउटी ब्राह्मणी कन्या ल्याएर भित्र्याएँ, जसको नाम सुशीला हो।
आहा, कति राम्रो नाम रहेछ सुशीला।
के गर्नु, दरिद्रताले अत्यन्तै नराम्रोसँग घेर्यो मलाई। बस दुःख सुख चलेकै छ। भगवान, के भनौँ र अब खै, हजुरलाई सारा कुरा ज्ञात छ, सबै कुरा थाहा नै छ। हे केशव, सारा जनको घरमा 15 दिनको एकपटक एकादशी आउँछ प्रभु। सबैको घरमा 15 दिनको एकपटक एकादशी आउँछ। म दुखी ब्राह्मणको घरमा सधैँको एकादशी प्रभु।
हे मित्र, हजुरले यस्तो किन मन सानो बनाइबक्सेको छ?
मैले ठुलो भुल गरेको छु प्रभु, मबाट ठुलो गल्ती भएको छ। क्षमा पाऊ प्रभु, क्षमा पाऊ मित्र।
होइन मित्र, होइन, वार्तालाप गरौँला, दुःखलाई बिर्सेर सुखका अनुभूति गरौँला भनेको त हजुरलाई त मैले ठेसमा पुर्याउनु पुगेछु मित्र।
होइन भगवान, त्यसो होइन। जे छ जे हो त्यो सत्य हो, त्यो लुकाएर लुक्दैन। हजुरलाई सर्वविदितै छ, हजुरलाई ज्ञात छँदैछ।
मित्र, आज मलाई मेरो मनमा एउटा भाव जागिरहेको छ।
प्रभु, कस्तो भाव जाग्यो, निसङ्कोच भनिबक्सुस्, निसङ्कोच
हजुरको स्वागत सत्कार सारा भयो, टाढाबाट आउनु पनि भयो, वार्तालाप गरेरै मैले त समय भुसुक्कै बिर्सिएर बसेछु मित्र।
प्रभु।
हजुरलाई भोक पनि लाग्यो होला, पहिले भोजन गरौँ, त्यसपछि अनि अरू वार्तालाप गरौँला है मित्र।
ठिक छ। हे मित्र, मलाई त्यस्तो भोक लाग्दैन। अझ भन्ने हो भने मैले भोकलाई बिर्सिसकेको छु। मैले अघि पनि यहाँलाई ज्ञात गराइसकेको छु। त्यस्तो मलाई केही आपत्ति छैन।
होइन मित्र, आज मित्र मित्रको सङ्गम भएको छ। हजुरलाई बाल्यकालमा प्रिय लाग्ने वस्तु सामग्रीहरू मैले रुक्मिणीलाई निवेदन गरिसकेका छु। रुक्मिणी, ल जाऊ भोजनको सामग्री ल्याऊ, आज मित्रलाई मैले मेरै हातले भोजन गराउनु पर्छ।
जो प्रभुको इच्छा, जो केशवको इच्छा। हे कृष्ण, हे श्याम,
आज अति आनन्द आउने भयो, मेरो मित्रलाई मैले आफैले भोजन गराउन पाउने भयो।
होइन मित्र, त्यसो नगरी बक्सिस। फलाहार गर्न त म सकिहाल्छु, आफै गर्न सक्छु।
होइन, म हजुरलाई भोजन गराउँछु मित्र, लली बक्सिस कदली फल।
प्रभु, साराजना हाँस्न थाल्नुभयो, यो के कस्तो के?
सबैलाई भोक लाग्यो होला हजुरले खाएको देखेपछि मित्र, आनन्दसँग हजुर ग्रहण गरिबक्सिस।
आहा,
मित्रको खुवाई बाल्यकालमा जस्तो थियो उस्तै पो रहेछ मित्र। नआत्तिकन लिनुहोस्।
जल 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 प्रभु, जल जल।
जल फलको बेलामा जल लिन हुँदैन प्रभु, यही कुरो फलाहार लिनुहोस् ल। आहा, कति रहर लाग्दो छ।
हे कृष्ण,
रौँ जस्तो छ मित्रको खुवाइ त। ल केरा भनेपछि मित्र भुतुक्कै हुनुहुन्थ्यो।
केरा मनपर्छ मलाई, केरा मनपर्छ। जहाँ केरा त्यहाँ ब्राह्मणको डेरा, हजुर त्यो कुरै छैन।
ओ
मनपर्छ, गुलियो भनेपछि त असाध्यै। अब पूर्ण भयो प्रभु,
मित्र, यो हिमालयको स्वादिलो फल छ मित्र।
अब पुरा भयो,
रहेछ मित्र, लिबक्सोस्। दाँत कस्ता छन् मित्र, ख्याल गरिबक्सलाई। आहा, कति रहर लाग्यो
ल पूर्ण भयो प्रभु। अब धेरै कर नगरी बक्सियोस्, अब पुरा भएको छ, भयो, पुरा भयो प्रभु।
भयो मित्र। अहिले रुक्मिणी रुष्ट हुन्छन् कि एउटा यो कदली फल रुक्मिणीका हातबाट बल गरिबक्स्यो नि त मित्र है।
हे भगवान, अब हजुरको इच्छा, तै पनि फेरि अब पुरा भयो प्रभु, तृप्त भएको छु। मैले भनिसकेँ नि प्रभु, अग्निलाई स्वाहा, ब्राह्मणलाई आहा, पूर्ण भयो प्रभु।
आहा, ल रुक्मिणी जल लिएर आऊ, मुख प्रक्षालन गरौँ।
हे राम, हे कृष्ण,
ओम भोजनमृतोमसि स्वाहा।
हे केशव,
मित्र,
प्रभु,
हजुरलाई थकान पनि लाग्यो होला, भोजन पनि भयो, वार्तालाप पनि लामै रह्यो। अब विश्राम गरिबक्सनुहुन्छ कि मित्र?
अब विश्राम गर्नु परिगयो नि प्रभु।
ल रुक्मिणी, दिव्य शय्याको व्यवस्थापन गर।
बेला हे भगवान, ओहो, कस्तो कस्तो सुन्दर, ओहो हो, यो सैनिक कक्ष पनि बडो सुन्दर रहेछ।
ल मित्र, लागौँ शयन कक्षमा।
ल प्रभु, नजिकै नजिकै रहेछ प्रभु, यो भोजनालय र शयन कक्ष नजिकै रहेछ।
नजिकै छ हजुर। हजुर वृद्ध गाह्रो होला भनेर नजिकै व्यवस्थापन गरेको
वृद्ध त म होइन, तर पनि समयले परिस्थितिले यस्तै बनायो प्रभु, के गर्नु
हो। मित्र
पर्दैन प्रभु, त्यसो नगरी बक्सिस।
हजुर आराम गरिबक्सोस् मित्र, म हजुरको चरणको सेवामा जुट्छु।
लो अब प्रभुको यस्तै इच्छा छ भने म के भनौँ, आफू पर्यो बाहुनचारी, यस्तै हो प्रभु, यस्तै हो।
आहा, कति दुःख पाउनु भएछ मित्रले। धोतीको फेरो यस्तो छ, टोपीको घेरो मात्र भएको छ। अरे सबै खुट्टा हेऱ्यो।
प्रभु, मलाई त निन्द्रा देवीले आक्रमण गर्ला जस्तो भयो।
हुन्छ मित्र, हुन्छ, हजुर आराम गरिबक्सोस्।
म आराम गर्नु पर्यो, हजुर पनि आराम गरिबस्नुहोस्। के गर्ने मलाई यो बेलुका भएपछि म निदाइहाल्छु कि, मलाई बडो गाह्रो हुन्छ के गर्ने।
हस् हस्। के भएछ मित्र?
प्रभु,
के अलि अप्ठ्यारो भयो कि मित्र?
ए मलाई यो फेरि यो चाहिँ शयन कक्ष फेरिएपछि मलाई त्यति निन्द्रा अप्ठ्यारो भएर होला प्रभु। हजुर आराम गरिबस्नुहोस्, म पनि अब निदाउनु पर्यो प्रभु।
ए मित्रको त बानी नै रहेछ, आकाश गर्जे जस्तै रहेछ, घरेर गयो।
मित्र, यहीको चिसो धेरै भएछ। सुदामा ब्राह्मण शयन गर्दै मध्यरात्रि सँगसँगै
हे विठ्ठल, हजुर निदाइबक्सिनु प्रभु।
हजुर त रात
ओहो हे केशव, मलाई जलाशय देखाइदिनु प्रभु,
ए जलाशय, ए मित्र, समीप समीपमै यमुना।
स्नान गर्न आउँछु। ल त यमुना निकै पर हो नि, कहाँ समेत हुनु परै पर्छ। ओहो हो हो ओहो ओहो
सुदामा ब्राह्मण नित्य कर्मका निमित्त लाग्नुभयो।
हर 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 हर
ओ
हर हर गङ्गे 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 हर हर
ब्राह्मणको नुहाई देखाइहाल्नुभयो। जाडोमा एक थोपो पानी ढाडमा छैन।
हर हर गङ्गे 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 हर हर। ओहो, अब जप गर्नु पर्यो। यो जप पनि पूर्ण ओहो, खै कति चिसो। ओम श्री राम जय राम जय जय राम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव गोविन्द गोविन्द हरे मुरारी गोविन्द गोविन्द।
ओहो मित्र त मन्त्र जप्दै जप्दै आउनु भएको छ।
ओम देवी सीता मातृ
हो त, हजुरकै आसन त हो नि मित्रको भने।
ओहो, अब कस्तो चिसो पनि
साँच्चै नुहाउनु भएको हो मित्र? ए रुक्मणी, चमर नडुलाउ त, मित्रलाई जाडो भएको छ, चमर डुलाउँछौ।
नुहाउनु पनि ख्याल ख्यालको नुहाइन्छ त प्रभु।
थाहा छ मित्र, हामी बाल्यकालमा जलभित्र हामी हुन्थ्यौँ, जल बाहिर हजुर जाडो हामीलाई भन्दा हजुरलाई धेरै हुन्थ्यो, हामीलाई थाहा छैन र मित्र।
कहाँ हुनु प्रभु, ऊ बेलाको बाल्यकालको कुरा छुट्टै। प्रभु ल अत्यन्तै आनन्द आयो। चिसो पानीमा नुहाइसकेपछि नि न्यानो हुन्छ कि प्रभु, त्यति मात्रै हो, अरू ठिकै छ।
हो मित्रसँग वार्तालाप। मित्र, एउटा जिज्ञासा मलाई जागिरहेको छ मित्र,
कस्तो जिज्ञासा के भयो प्रभु?
कति माया गर्नुहुन्थ्यो बाल्यकालमा, जहाँ जहाँ पुगे पनि मैले तिमीलाई केही ल्याएको छु भन्दै लिएर आउनुहुन्थ्यो। तर आज यतिका समयपछि भेट भएको छ, मलाई हजुरले केही कोसेली लिएर आउनु भएन मित्र।
के छ र के ल्याउँ प्रभु? मैले हजुरको निम्ति के?
मलाई भेट्न आउने खाली हातै मलाई पत्यार लागेन मित्र।
हे केशव, मैले अघि नै भनिसकेँ, बिहान खायो बेलुका के खाउँ हुन्छ हजुर?
हेर्नुहोस् न मित्र, हजुर दिनु हुँदैन भने म त आफै छाम्छु मित्र।
छैन, केही ल्याउन सकिनँ प्रभु।
खोइ खोइ यो झोलीमा, धोतीको फेरोमा कहाँ राख्नु भएछ मित्रले?
होइन, छैन प्रभु, छैन छैन।
कति स्वादिलो। अर्को मुठी परमात्मा खाने तयारी गर्दै हुनुहुन्थ्यो, रुक्मणीले रोकिहालिन्। हे भगवान, एकै मुठीमा सर्वस्व गइसक्यो, अब दोस्रो मुठी खानुभयो भने केही पनि रहँदैन हरि हाम्रो साथमा। तब भगवान भन्नुहोस्, भइगयो त रुक्मणी, तिमी भन्छौ भने मैले दोस्रो मुठी यही विराम गरेँ। जगतको अधिपति परमात्मा सारा जनका निकटमा आफ्ना मित्रले ल्याएको कोसेली देखाउँदै पुकार गर्दै परमात्मा निवेदन गरिरहनु भएको थियो। राजन, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली,
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, अरे श्री कृष्ण मितैको कोसेली, अरे श्री कृष्ण मितैको कोसेली।
चार मुठी कनिकाको साथमा ब्राह्मणाका,
चार मुठी कनिकाको साथमा ब्राह्मणाका
दुब्लो पातलो कठै ब्राह्मण बडो बेजत भाका।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। रे देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, अरे श्री कृष्ण मितैको कोसेली, अरे श्री कृष्ण मितैको कोसेली।
आहा, अति स्वादिलो, अति स्वादिलो। यति स्वादिलो लिएर आएर कसैले मलाई छैन भन्नुभएको मित्रले।
हे मित्र, हजुरको त्यो 84 व्यञ्जन ग्रहण गर्ने श्रीमुखमा कनिकाको टुक्रा के मिठो होला र, तैपनि मैले हजुरको निम्ति मसँग जे छ त्यो अर्पण गरेँ। मैले मिठो खाएर हजुरलाई नमिठो अर्पण गरेको भए त्यो क्षमा होस् प्रभु।
हे भगवान, भोजन त श्रद्धाले स्वादिष्ट हुन्छ मित्र, वस्तु होइन।
प्रभु,
हजुरले ल्याएको भोजनमा, हजुरले ल्याएको श्रद्धामा श्रद्धा मिसिएको थियो।
ए प्रभु,
श्रद्धायुक्त सामग्री अत्यन्त स्वादिष्ट रह्यो। म प्रसन्न छु मित्र, म प्रसन्न छु
लौ प्रभु, अब हजुरलाई मिठै लागेको हो भने त राम्रै हो।
मित्र।
प्रभु,
हजुरलाई याद छ, आजको यो खाजाले मलाई एउटा याद गरायो बाल्यकालको।
कस्तो कस्तो याद
हामी नि मित्र, हामी गुरु आमाले निवेदन गरेपछि जङ्गलमा दाउरा खोज्नका लागि गएका थियौँ।
हो,
हजुरलाई याद छ मित्र त्यो कथा?
किन नै याद नहुनु,
खाजाको पोको हजुरसँग थियो। के भयो अरे मित्र?
सबै कुरा याद छ।
मैले त अलि अलि बिर्सिएँ मित्र, एकपल्ट सम्झाइबक्स्यो न।
हे भगवान, हे मित्र, हजुरलाई सारा कुरा थाहा छँदैछ र पनि म यो क्षणलाई कहिले पनि भुल्न सक्दिनँ मेरो केशव। गुरुआमाले समिधाको निम्ति हामीलाई पठाउनु भयो।
हो मित्र, हो।
ब्राह्मण भएको कारण खाजाको पोको मलाई दिइबक्सेको थियो गुरुआमाले।
हजुरसँग थियो।
समिधाको निम्ति हामी घनघोर जङ्गलमा पुग्यौँ।
हो मित्र,
त्यो जङ्गलको मध्यभागमा पुगेपछि अत्यन्तै ठुलो हावाहुरी असिना पानी बर्सियो,
हो, कति ठुलो उन्डरी थियो।
अत्यन्तै ठुलो। दाजु बलराम एकातर्फ लाग्नुभयो, हजुर अर्कोतर्फ लाग्नुभयो, म एकतर्फ लागेँ। घनघोर वर्षा चलिरहेको थियो। एउटा रुखको फेदमुनि बसेँ म। अत्यन्तै भोक लागिरहेको थियो। चिसोले गर्दा पानीले रुजेको, अत्यन्तै भोक लागेको कारणले गर्दाखेरि मैले विचार गरेँ मेरो आफ्नो भाग चाहिँ म खान्छु भने। मेरो आफ्नो भाग मैले खाएँ त्यो पोको मध्येको। मेरो भोक तृप्त भएन।
अनि मित्र, अनि त्यसपछि मित्र,
त्यस पछाडि दाजु बलरामको भाग पनि मैले खाने निर्णय गरेँ र खाएँ।
ए
भोक त झन् दुगुना चौगुना बढ्दै गयो। अन्तिममा हजुरको भाग पनि मैले सारा ग्रहण गरेँ। प्रभु, त्यो मेरो अत्यन्तै ठुलो भुल भएको दिन थियो। हजुरको भाग, दाजु बलरामको भाग नसोधिकन मैले ग्रहण गरेँ। त्यसै दिनदेखि मलाई दारिद्रताले घेरेको छ प्रभु। अरूको भाग मासेर खानु हुँदैन थियो
हो मित्र, हो
मैले जानिनँ प्रभु, मलाई क्षमा गरी बक्सोस्, क्षमा गरी बक्सोस्
मित्र, अरूको भाग खोसेर खाइयो, मासेर खाइयो भने दारिद्रता लाग्छ।
प्रभु। हो प्रभु,
यो सारा द्वारपुरवासीले जानुन् भनेर हजुरका निकटमा मैले यो पोल खोलाएको हो मित्र।
हे केशव,
गाह्रो नमानी बक्सला है मित्र।
म अत्यन्तै क्षमा प्रार्थी छु प्रभु, अत्यन्तै लज्जित भएको छु। त्यसै दिनदेखि मलाई दारिद्रताले घेर्यो, अत्यन्तै दुःख पाएको छु प्रभु, दुःख पाएको छु।
हे मित्र, क्षमा पाऊ मित्र, क्षमा पाऊ।
हे केशव, अब आएको पनि धेरै दिन भइसक्यो। हजुरको आज्ञा भएदेखि म अब आफ्नो कुटीतर्फ लाग्ने विचार गर्दैछु। आज्ञा पाऊँ मित्र, आज्ञा पाऊँ।
जानुहुन्छ र मित्र?
हो मित्र, म सदैव हजुरको चरणमा बसिरहन मन त थियो, तर आफ्नो व्यवहार एकातिर छ, आफ्नो अवस्था एक खालको छ। त्यसैले हजुरको आज्ञा छ भने म त बिदा हुनु पर्यो प्रभु।
अब जाने कुरा गर्नुहुन्छ भने मित्र, तर माया नमार्नुहोला, आउँदै गर्नुहोला, म हजुरलाई विदाई गर्छु त नि मित्र।
ल प्रभु, छुट्टिन गाह्रो भएको छ,
हो मित्र, मलाई पनि अत्यन्त कष्ट भइरहेको छ।
अत्यन्त गाह्रो भएको छ।
यो संयोग पछिको बिछोड मित्र अत्यन्त दुःखदायी हुँदो रहेछ मित्र, दुःखदायी हुँदो रहेछ।
हे केशव, मेरो चित्त मलाई आज्ञा दिनुहोस् प्रभु, आज्ञा दिनुहोस्।
ल मित्र, हजुरको यात्रा मङ्गलमय रहोस्। यो मित्रलाई नबिर्सी बक्सला मित्र। हे मित्र, अलगिन मनै गरिया छ। हजुर जान्छु भन्नुहुन्छ, केही दिन रहे हुन्न र मित्र अझै?
ल प्रभु, छुट्टिने मन त थियो, तर पनि संयोग पछिको वियोग निश्चित छ। लौ त प्रभु, लौ त केशव, अहिलेको निम्ति म बिदा भएँ।
ल त नि मित्र,
श्री हरि भगवानको जय होस्। पाइला अघि बढिरहेको छैन। उता सुशीलाको अभिलाषा आशा छुट्टै होला, कसरी पूर्ण गर्ने? भगवानले के प्रदान गर्नुभयो? सायद